र मेरो चाहिँ दिमागमा जसरी नराम्रो कुनै पनि विचारहरू आउन सुरु गर्यो, मलाई निराश बनाउने खालको विचारहरू आउन सुरु गर्यो, यी आदि इत्यादि सुर्ता फिक्री लाग्ने खालको विचारहरू आउन सुरु गर्यो भने प्रभुबाट मलाई त्यो सर्पहरूको सपना देखाइदिनुहुन्छ, जबकि म छलिँदैछु भन्ने कुराहरू मैले थाहा गर्छु। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरेर राख्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ सपनामा सर्पको अर्थ। सपनामा तपाईँले सर्प देख्नुभयो भने त्यसको अर्थ के हो भनेर चाहिँ यहाँ आजको वचनमा भन्न खोजिएको छ। र सपना तीन प्रकारले आएका कुराहरू बाइबलले बताउँदछ। सपना परमेश्वरबाट आउँदछ, सपना मानिसकै सोचबाट पनि आउँदछ र सपना दुष्टात्माबाट, शैतानबाट पनि आउँदछ। र सपना यो तीन प्रकारले आउँदछ र कुन सपना परमेश्वरबाट हो भन्ने कुरा हामीले थाहा गर्नु सक्नुपर्दछ। मत्तीको पुस्तक 1 अध्यायको 18 देखि 21 पदमा जो प्रभु येशूको जन्ममा जो योसेफलाई सपना दिएको थियो, यो सपना चाहिँ परमेश्वरबाट नै आएको सपना थियो भन्ने बुझिन्छ। र यहाँ यस प्रकारले लेखिएको छ, यो खण्डलाई म पढिदिँदछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शरममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20 पद, तर जब उनले यो कुराहरू विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21 पद, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ भनिकन यहाँ बताइएको छ। र योसेफले जो कन्या मरियमलाई मग्नी गर्नुभएको थियो, तर उहाँ त गर्भवती पो हुनुहुन्छ भनेर सुन्नु भएपछि उहाँले त्याग्ने इच्छा गर्नुभएको थियो। त्यही समय परमप्रभु परमेश्वरबाट योसेफलाई एउटा सपना दियो र त्यो सपनामा एउटा स्वर्गदूत आउन भइकन उहाँलाई जो बच्चा जन्मिँदैछ उहाँ चाहिँ ईश्वर बालक हुनुहुन्छ भनेर चाहिँ भन्नुभएपछि यहाँ योसेफले अलि तलतिर पढ्दै जानुभयो भने उहाँले कन्या मरियमबाट जो जन्माउने बच्चालाई स्वीकार गर्नुहुन्छ। र यहाँ जो सपना दियो त्यो सपना परमेश्वरबाट थियो र यो सपनाबाट परमेश्वरको इच्छा पुरा गरिएको थियो। र सपना परमेश्वरबाट आउँछ, सपना मानिसहरूको आफ्नै सोचबाट पनि आउँछ र सपना शैतानबाट पनि सपना आउँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा जसरी हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई जुन सर्पले उहाँहरूलाई छल्यो र त्यहीँ उत्पत्तिको पुस्तक 3 अध्यायमा सर्प चाहिँ असाध्यै धूर्त भनेर चाहिँ त्यहाँ लेखिएको कारणले गर्दाखेरि छल धूर्त भन्ने कुराहरूलाई चाहिँ सर्पले देखाउँदछ। र जब एक व्यक्तिले सर्प सम्बन्धी सपना देख्नुहुन्छ, त्यो व्यक्तिलाई विचारमा छल भइरहेको छ, यानि कुनै पनि छलका कुराहरू दुष्ट आत्माले गर्न गइरहेको छ भन्ने प्रकारले परमेश्वरले सपना दिन सक्नुहुन्छ। र सपना उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले सपनाको विषयमा पाउँदछौँ। र परमेश्वरले सपना मार्फत परमेश्वरले आफ्ना जनहरूलाई अगुवाई गर्नुभएको पनि हामीले बाइबलमा स्पष्ट भेट्टाउँदछौँ, यानि पढ्दछौँ। उत्पत्तिको पुस्तकमा अब्राहमले सपना देख्नुभयो, याकुबले सपना देख्नुभयो, अबिमेलेक एउटा अविश्वासी मानिसले पनि सपना देख्नुभयो र सपना विभिन्न प्रकारको अवस्थाहरूमा त्यहाँ सपनाहरू देखिएको छ र सपना मार्फत परमेश्वरले हामीलाई विभिन्न कुराहरूको थाहा यानि अगुवाई गर्नुहुन्छ। अघि नै मैले तपाईँहरूलाई भन्दै थिएँ, यो सपनामा यदि सर्प देखिएको हो भने चाहिँ यो दुष्ट आत्माको आक्रमण यानि छलका कुराहरू भन्ने हामीले बुझ्न पर्दछ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 3 अध्यायमा सर्पले जिजुमुवा हवालाई त्यो फल खानु, जो फल परमेश्वरले नखानु भनेर चाहिँ भन्नुभएको थियो, त्यो फल खानु भनेर चाहिँ उसले भनेर जसरी छल गर्यो र सर्पलाई चाहिँ एउटा छलको माध्यम भन्ने कुराहरू बुझ्दछौँ। र सपनामा जब हामी यी विभिन्न चिन्हहरू देख्दछौँ, ती चिन्हहरूबाट चाहिँ दुष्ट आत्माको कुरा हो यानि परमेश्वरको आशिष हो भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्दछौँ। जसरी सर्प सपनामा देखिएको खण्डमा हामीलाई छल हुँदैछ, यानि कुनै पनि दुष्टात्माले अब यो प्रकारले षड्यन्त्र गर्दछ, यानि दुष्टात्माले हाम्रो जीवनमा पासोहरू थाप्दै रहेछ, हामी होसियार हुनपर्छ भन्ने कुराहरू यसरी हामीले पत्ता लगाउनु पर्दछ भने, त्यस्तै गरेर सपनामा बाँदर देखिएको खण्डमा यो पनि दुष्ट आत्माको चिन्ह भनेर नै मानिन्छ। त्यस्तै गरेर बिच्छी देखिएको खण्डमा दुष्ट आत्माको चिन्ह भनेर नै मानिन्छ। त्यस्तै कालो रङले पापलाई सङ्केत गर्छ, सपनामा देखिएको कालो रङले। लगायत जो प्रभु येशूले दृष्टान्तमा चराहरूको कुरा गर्नुभयो, चराहरूले पनि दुष्ट आत्माकै सङ्केत गर्दछ। तर चराहरूमा जब ढुकुर देखियो, परिवार देखियो भने चाहिँ पवित्र आत्मा परमेश्वरको सङ्केत गर्दछ भने बाँकी अन्य चराहरूलाई चाहिँ दुष्ट आत्माको चिन्हहरू हो भन्ने कुराहरू बाइबलले हामीलाई बताउँदछ। जब जब सपनामा मैले सर्प देख्दछु, त्यो समय मलाई विभिन्न प्रकारको सोचहरू आएर मलाई सताइरहेको हुँदछ र जब त्यो प्रकारको सोचहरू आएर म सताइएको यानि छलिएको अवस्थामा म हुँदछु, त्यो समयमा परमेश्वरले मलाई सपना सर्पहरू देखाउनु भएर ती कुराहरू देखाउनु जब थाल्नुभयो भने म थाहा गरिहाल्छु कि म चाहिँ दुष्ट आत्माले विभिन्न प्रकारको छलमा, विचारमा मलाई आक्रमण गरेको छ र विचारमा मलाई दुष्ट आत्माले छलिरहेको छ र ती कुराहरूमा म जानु हुँदैन भनिकन म येशू मसीहको नाउँमा त्यो प्रकारको विचारहरूलाई म येशूको नाउँमा डाँट्न सुरु गर्दछु र त्यो प्रकारको विचारबाट म बाहिर निक्लिन सुरु गर्दछु। र मेरो चाहिँ दिमागमा जसरी नराम्रो कुनै पनि विचारहरू आउन सुरु गर्यो, मलाई निराश बनाउने खालको विचारहरू आउन सुरु गर्यो, यी आदि इत्यादि सुर्ता फिक्री लाग्ने खालको विचारहरू आउन सुरु गर्यो भने प्रभुबाट मलाई त्यो सर्पहरूको सपना देखाइदिनुहुन्छ जबकि म छलिँदैछु भन्ने कुराहरू मैले थाहा गर्छु। र त्यो सर्पलाई मैले मारेँ भने म त्यो विचारबाट बाहिर निक्लेको हुँदछु। त्यो सर्पलाई मैले मारिनँ भने त्यो विचारमा म रहिरहेको र म छक्किरहेको, म छलिरहेको भन्ने कुरालाई म बुझ्दछु। र त्यो प्रकारले यो सर्प जब तपाईँले सपनामा देख्नुहुन्छ, यसको अर्थ पापका कुराले तपाईँलाई आक्रमण गर्दैछ, यानि दुष्ट आत्माले तपाईँलाई विचारमा छल गरेर तपाईँलाई निराशहरू बनाउन गइरहेको छ भन्ने कुराहरू तपाईँले बुझ्न पर्ने हुन्छ। र सपना जब हामी सुत्दछौँ त्यो समयमा हामी सपना देख्दछौँ। कतिपय मानिसहरूले एका बिहानै देखिएको सपना, राति देखिएको सपना, बेलुका देखिएको सपना, ती सपनाहरूलाई पनि उहाँहरूले विभाजित गर्ने गर्नुहुन्छ। तर पवित्र बाइबलमा सपनाद्वारा परमेश्वरले जसरी प्रभु येशू धरतीमा जन्मनु हुँदाखेरि योसेफलाई सपना दिनुभयो, योसेफलाई सपना दिनुभए पछाडि योसेफ मार्फत परमप्रभु परमेश्वरले पुत्र येशू ख्रीष्टको सुरक्षा गर्नुभयो र योसेफ मार्फत नै फेरि सपनैबाट यता जो ज्योतिषीहरू आएका थिए ती ज्योतिषीहरूलाई पनि सपना मार्फतै फेरि हेरोद राजालाई ती कुराहरू नभन्नु भन्ने चाहिँ त्यो प्रकारले निर्देशन दिनुभयो भने सपना मार्फतै योसेफलाई प्रभु येशू लिएर चाहिँ उता मिश्र देशमा जाने उहाँले अगुवाई गर्नुभयो। फेरि मिश्र देशबाट फर्किने कुराहरूमा पनि सपना मार्फतै उहाँले अगुवाई गर्नुभएको छ। र पवित्र बाइबलमा सपनाको पूर्ण अर्थहरू र सपनाको कुराहरू छ त्यहाँ। जसरी उत्पत्तिको पुस्तकमा याकुबका छोरा योसेफले जब सपना देख्नुभयो, सपना देख्नु हुँदाखेरि उहाँलाई चाहिँ परमप्रभु परमेश्वरले एउटा शासक बनाउन लग्दै हुनुहुन्छ र उहाँ मार्फत धेरै मानिसहरूले सेवा पाउनेछन् भन्ने उहाँले ती कुराहरू देख्नुभयो र अन्तिममा गएर उहाँ मिश्र देशको प्रधानमन्त्री यानि गभर्नरको पदमा उहाँ नियुक्ति हुनुभयो र अनिकालमा त्यहाँका मानिसहरू लगायत आफ्नो देशका मानिसहरू साथै आफ्नो परिवारलाई पनि उहाँले पाल्न सक्नुभयो र सपना उहाँले देख्नुभयो, सपना पछि गएर पुरा हुन गयो। र त्यस्तै प्रकारले मेरो आफ्नो जीवनमा पनि मैले कतिवटा सपनाहरू देखेको छु र त्यो सपनाहरू पुरा पनि भएका छन्। उदाहरणको लागि एकपटकको कुरा हो, यो मण्डली होइन, म अर्कै मण्डलीमा त्यो समय पास्टरी सेवा गरिरहेको थिएँ र पास्टरी सेवा गरिरहेको समयमा मलाई एउटा सपना प्रभुले देखाउनु भयो। त्यो सपनामा म कोठाभित्र रहेछु, एउटा ठुलो कोठाभित्र रहेछु र एकजना त्यहीँ मण्डलीकै एकजना सदस्य चाहिँ कोठाको ठ्याक्कै बाहिर हुनुहुँदो रहेछ र उहाँलाई मैले झ्यालदेखि बाहिर देखेँ र उहाँले यसरी हात फिजाउनु भएको थियो अनि यसरी उहाँ फनननन यसरी घुम्दै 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 उ गरेर आउनुभयो। तर उहाँको जो रूप पहिलाको जस्तो थिएन, उहाँ त एकदम निलो कालो प्रकारको रूपमा परिवर्तन हुनुभएको थियो। अनि मैले उहाँलाई देख्न बित्तिकै मनमा अलिअलि डर पनि भएछ। त्यो पछि अब सबै ढोकाहरू बन्द छ, भित्ता छँदैछ भनेर चाहिँ मैले त्यसरी सम्झेर म ढुक्कसँग त्यहाँ उभिरहेको थिएँ। तर उहाँ त त्यो भित्ताबाट नै भित्र पस्नुभयो, पसेर हरबर गर्दै यसरी फननन घुम्दै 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 आएर त मलाई उहाँको हातले डम्मै यहाँ लाग्यो सपनामा। तर म लडिनँ, ठ्याक्कै बिउजेँ र मैले सम्झेँ किन यस्तो सपना देखेँ भनेर चाहिँ मैले सम्झेँ। लामो घटनालाई छोटकरीमा भन्दाखेरि एकपटक उहाँले मलाई र मेरो परिवारलाई खाना खानुको लागि उहाँको कोठामा बोलाउनु भयो। हामी खाना खानुको लागि गयौँ, बडो राम्रो खाना पकाउनु भएको थियो र खाएर सक्ने बेलामा उहाँले भन्नुभयो, पास्टर बाबु, मलाई प्रभुले तपाईँको चर्चमा नजानु भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। भने पछाडि मैले भने, त्यो त प्रभुले नभन्नु पर्ने हो, प्रभुले त त्यस्तो कहिले पनि भन्नुहुन्न, हामीबाट भुल त्रुटि गल्ती केही त भएको छैन, भएको छ भने कृपया भन्नुहोस्, तपाईँ हाम्रो त राम्रो सम्बन्ध छ भन्नु चाहिँ त्यो प्रकारले मैले उहाँलाई सम्झाएँ। तर उहाँ एकोहोरो लागिराख्नुभयो र मैले झलस त्यो सपना सम्झेँ। अनि मैले त्यो सपना सम्झेपछि उहाँलाई भने, प्रभुले नै भन्नुभयो भने म को हो र तपाईँलाई बसिराख्नुहोस् भनेर चाहिँ भन्न सक्ने, त्यसो भए राम्रो चर्च खोज्नुहोस्, आत्मिकी चर्च खोजेर जानुहोस् भनेर चाहिँ मैले उहाँलाई त्यो भने। भने पछाडि हुन्छ भनेर चाहिँ त्यस प्रकारको राम्रोसँगले सरसल्लाह भयो, अङ्कमाल भयो, हात मिलामिल भयो, हामी त्यहाँबाट खाना खाएर हिँड्यौँ। तर उहाँले त धेरै मानिसहरूलाई उहाँले गुटबन्दी गर्नु भएर त्यसरी लानको लागि तयार गर्नुभएको रहेछ। र पछि गएर थाहा भयो कि उहाँले त 30 जना जति मानिसहरूलाई लिएर जानुको लागि उहाँले तयार गर्नुभएको रहेछ। र त्यही प्रकारले उहाँहरू 30जना मानिसहरू मसँग बिदा माग्नु आउनुभयो पछि गएर। र त्यो देख्दाखेरि मैले चाहिँ त्यही सपना सम्झेँ। तर उहाँले जो प्रकारको विचार गर्नुभयो र जुन प्रकारले षड्यन्त्र रच्नुभयो, गुटबन्दी गर्नुभयो, त्यो चाहिँ एक प्रकारको घुमाइरो कुरा रहेछ। त्यसले मलाई लागे पनि म लडिनँ भनेको अर्थ। फेरि तुरुन्तै प्रभुले अरू 30-35 जना नयाँ मानिसहरू प्रभुले ल्याइ नै हाल्नुभयो। त्यो प्रकारले हाम्रो मण्डलीमा केही आँच आउनु प्रभुले दिन भएन। त्यसले गर्दाखेरि यहाँ मैले देखेको सपना केही समयपछि पुरा भएर नै छोड्यो। र सपना परमेश्वरबाट आउँदछ, शैतानबाट पनि आउँदछ, मानिसबाट पनि आउँदछ, तर परमेश्वरबाट आएको सपना हो भने हामीले चाहिँ त्यो सपना देखिसके पछाडि मनमा अलिकति अशान्ति भयो, खुल्दुली भयो भने त्यो सपनालाई प्रभुको हातमा राखेर र येशूको आलो रगतले बाँध्नुपर्ने रहेछ। त्यो समयमा मैले सपना देखेँ, तर यसरी प्रार्थना गर्नुपर्छ भन्ने मलाई थाहा भएन। पछि गएर त्यो सपना पुरा भएर नै छोड्यो र हामीलाई अलिकति दुःख चाहिँ निश्चय नै लाग्यो। र सपना र यसको अर्थ सम्बन्धी कुराकानीहरू गर्दै मेरो छुट्टिने बेला भइसकेको छ र यहाँ वचन यति नै राख्दै म बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।